यो बाटो पुरा ढुङ्गा छाप्न लाग्नु भएछ, यो एकदमै खुसी लाग्यो।
अँ।
मेयर हो त यस्तो हुनुपर्छ भन्ने कुरा हाम्रो।
नगर प्रमुख बालेन शाह आएपछि मैले चाहिँ धेरै परिवर्तन पाएको छु। उहाँले के सोच्नुभयो त भन्दा हामीले यो मरेर लाने केही पनि होइन, छाडेर जाने कुरो हो क्या सबै चिज।
वाह।
यी सबै चिज छाडेर जाने हुनाले हामीले यसको जगेर्ना गर्नुपर्छ भनेर पुराना चिजहरूलाई उत्खनन गर्न लाग्नु भएको छ। कमल भने त फुल हो नि त, सुन्दर फुल हो, यो त फुल जस्तो मगमग बास्ना हुनु पर्यो क्या यो ठाउँ।
यो खाली जग्गालाई पार्क बनाउने अनि उयो खाली जग्गा छ नि त्यहाँ चाहिँ हाम्रो ओपन जिमको इस्टिमेट छ।
अँ।
दलको मान्छे नभएर एउटा नितान्त स्वतन्त्र ढङ्गले आएको व्यक्तिले त यतिको चेन्ज गर्न सक्छ भने यो ठाउँलाई बुझेको मान्छे अझै सक्षम मान्छे आइदियो भने त झनै चेन्ज हुन्छ।
उहुँ, उहुँ,
जति पनि तपाईँको यो राजनीतिक दलले अहिले तपाईँको उहाँलाई चाहिँ ओहिरो खेदो खने पनि हामी त हो नि, हिजो तपाईँको चाहिँ एमालेको झन्डा काङ्ग्रेस झन्डा बोकेर हिँड्ने हामी नै हो।
अँ।
हामीले चाह्यो भने के हुँदैन, सबै कुरो चेन्ज हुन्छ।
अन्त?
मैले अहिले यो बालेनको सपोर्ट गरिरहँदा बालेनको झोले भन्छन्, म बालेनको झोले होइन। मैले बालेनलाई तपाईँको चाहिँ योभन्दा अगाडि भोट पनि दिएको थिइनँ क्या।
दर्शकवृन्द, मेयर बालेन शाहले कमल पोखरीलाई झनै सुन्दर, आकर्षक र सुरक्षित बनाउँदैछन्। लामो समयको सङ्घर्षपछि पूर्व मेयर विद्यासुन्दर शाक्यले पुनर्निर्माण गर्नुभएको यो कमल पोखरीमा मेयर बालेन के के काम गर्दैछन् त?
अहिले र पहिले हेर्दा त तपाईँको म तुलना गर्न सक्दिनँ, किनभने अब आकाश र पाताल फरक भएको जस्तो लाग्छ होइन।
उहुँ,
लगभग 8-10 वर्ष अगाडि यहाँको मलाई याद आउँछ, यो तपाईँको केही पनि थिएन, यो संरचनाहरू यताउता केही पनि थिएन। अब अहिले पछिल्लो पिरियडमा आएर तपाईँको धेरै चेन्जेसहरू भएको छ। झन् यसमाथि पनि यो अहिलेको नगरपालिका भनौँ, नगर प्रमुख बालेन शाह आएपछि मैले चाहिँ धेरै परिवर्तन पाएको छु।
उहुँ,
चराहरूलाई एउटा चाहिँ घरको व्यवस्था होइन, गुँडहरूको व्यवस्था गरिएको छ।
उहुँ,
आखिर एउटा मानवता हो भन्ने लाग्छ कि अब परिवर्तन भने त यही त हो नि, सानसानो कुराबाट परिवर्तन हुने हो होइन।
20-25 वर्षमा हामी यहाँ आइरहेको मान्छे हो।
अँ,
सुरुमा हेर्दाखेरि घाँस उम्रेको, यहाँ पुलिस चौकी पुरानो थियो, फोहोर त्यस्तै होइन, यहाँको एकदमै हालत कमलपोखरी भन्ने नसुहाउने खालको थियो। र अहिले यो देख्दाखेरि धेरै खुसी लाग्छ। हामी यसो टाइम टाइममा यस्तो बिहान बेलुका आउँदाखेरि पनि आनन्द एउटा महसुस हुन्छ एउटा।
परिवर्तन भने त यही त हो नि, सानसानो कुराबाट परिवर्तन हुने हो होइन। यो भावी पिँढीले ओहो हिजोको चिज यस्तो रहेछ, हिजोको मान्छेहरूमा पनि एउटा कलात्मक दृष्टिकोणमा हेर्ने दृष्टिकोण रहेछ भन्ने त हुनु पर्यो नि।
अँ,
यो त राम्रो नि, तपाईँको अहिले यो एरियामा सबैभन्दा यहाँ बढी मान्छे इभिनिङ वाक गर्न आउने, मर्निङ वाक गर्न आए। अहिले तपाईँको 2 बजे पछाडि हेर्नु त यहाँ वरिपरिको अफिसको कर्मचारीहरू यहाँ आएर चक्कर लगाउने अनि त्यहाँ नास्ता खाने, गफ गर्ने, अब विद्यार्थी भाइ बहिनीहरूदेखि लिएर सबैजना यहाँ चाहिँ गफ गर्ने, त्यस्तो चाहिँ व्यापक छ यहाँ।
हो,
यसमा पनि काठहरू एउटा चाहिँ पुराना काठहरू हालेर बनाइएको छ, झिँगटी हालिएको छ। यी भने त तपाईँको पुराना चिजहरू हुन् नि त।
हो।
मेरो नरेश श्रेष्ठहरू।
अँ। यो कमल पोखरीको निर्माणको ठेकेदार होइन त?
हजुर हजुर।
अब कमल पोखरी कस्तो स्थितिमा थियो सरले जब यसमा हात हाल्नुभयो र अहिलेसम्मको संरचना यहाँ बनेको चाहिँ के के हो खासमा पछिल्लो समयमा?
अहिले बनेको यही वरिपरिको पर्खालहरू हो।
उहुँ।
अनि त्यस पछाडि यहाँ यो खाली जग्गामा अब पार्क बन्दैछ अनि यो फाउन्टेनहरू, लाइटिङहरू बन्दैछ।
ए अँ। उहुँ।
उतातिर पनि वाल थिएन, प्रायः जसो वरिपरि नै वाल सबै के थियो भने होचो पुरानो, धेरै अब 40-50 वर्ष पुरानो होला हो त्यो वाल सायद मलाई लाग्छ।
अँ, हो। उहुँ। जीर्ण भइसकेको वाल थियो, त्यसलाई भत्काएर नयाँ वाल लगाइयो।
यो चाहिँ हजुर जीर्ण भइसक्यो। हजुर हजुर
अहिलेको वाल बलियो देखियो होइन सर?
हजुर हजुर हजुर।
अलि अग्लो पनि छ, सुरक्षित।
अग्लो पनि छ, बलियो पनि छ, सुरक्षित छ अहिले। यो खाली जग्गालाई पार्क बनाउने अनि उयो खाली जग्गा छ नि त्यहाँ चाहिँ हाम्रो ओपन जिमको इस्टिमेट छ।
अँ।
2 महिना 3 महिनाभित्र कम्प्लिट सक्ने कोसिसमा हुन्छ।
उहुँ।
अब सकिएन भनेदेखि अरू 1-1.5 महिना लाग्ला। किनभने समस्या चाहिँ के छ भने यो जुन हाम्रो 1 मिटरको ढुङ्गा छ नि, यो ढुङ्गा चाहिँ भन्ने बित्तिकै पाउँदैन क्या।
अहिले अँ। हजुर। उता जिम बन्छ भन्नुभयो, यो पार्कभित्र चाहिँ के के संरचना हुन्छन् विशेष गरी?
पार्कभित्र तपाईँको बगैँचा बन्छ होइन, अनि मान्छे हिँड्ने फुटपाथ, दुबो रोपिन्छ, अनि रेस्ट आराम गर्ने त्यो बस्ने कुर्सीहरू त्यस्तो बन्छ यहाँ।
अँ। अँ। यो पनि फुटपाथमै प्रयोग हुन्छ होइन, जहाँ हामी उभिरहेछौँ?
यो चाहिँ फुटपाथै भयो, यो पुरानो फुटपाथ। अर्को हाम्रो उहाँ पार्कतिर घुम्ने यहाँबाट उतातिर अर्को बन्छ, यसको वरिपरि घुम्ने बन्छ।
अँ। अँ।
अनि बिचबिचमा चाहिँ हाम्रो बगैँचाहरू, दुबो रोप्ने, फुल रोप्ने, अनि आराम गरेर बस्ने कुर्सीहरू त्यस्तोहरू बन्छ।
अँ। महानगरपालिकाले एउटा रफ्तार समातेको छ।
समातेको छ, डेफिनेटली मजाले समातेको छ। जसले यो बारेमा चासो लिएर हिँड्छ नि उनीहरूलाई मात्रै थाहा हुन्छ क्या, होइन भनेदेखि ए ओया त हल्ला मात्रै हो भन्ने कुरा चाहिँ होइन क्या, काम भइरहेछ।
उहुँ।
यो त राम्रो नि, तपाईँको अहिले यो एरियामा सबैभन्दा यहाँ बढी मान्छे इभिनिङ वाक गर्न आउने, मर्निङ वाक गर्न आए। अहिले तपाईँको 2 बजे पछाडि हेर्नु त यहाँ वरिपरिको अफिसको कर्मचारीहरू यहाँ आएर चक्कर लगाउने अनि त्यहाँ नास्ता खाने, गफ गर्ने, अब विद्यार्थी भाइ बहिनीहरूदेखि लिएर सबैजना यहाँ चाहिँ गफ गर्ने, त्यस्तो चाहिँ व्यापक छ यहाँ। यहाँको अब क्लब छ, यहाँको स्थानीयहरू पनि आएर चेक गर्छन्, कसैले नराम्रो भनेको छैन अहिलेसम्म। क्वालिटीमा तपाईँको मैले जस्तो अब यो ढुङ्गा ल्याए पनि अब इन्जिनियरले के चेक गर्नुहुन्छ, थिकनेस चेक गर्नुहुन्छ, लम्बाइ चौडाइ चेक गर्नुहुन्छ होइन। अब यो मेटेरियलहरू सबै नमुना पहिला हामीले उतातिर लगेर पास गराउनुपर्छ, अनि मात्रै हामी कहाँ आउँछौँ।
ए।
पहिला हेर्दाखेरि एकदमै नराम्रो थियो, यहाँ घाँस सास उब्रिन्थ्यो, धेरै नराम्रो थियो। र अहिले चाहिँ हेर्दाखेरि एकदम आनन्द आउँछ, भित्र आउँदाखेरि चाहिँ एकदम सफा राम्रो होइन। अहिले जुन उहाँले बालेन शाहले जुन गर्नुभएको छ नि, धेरै राम्रो, खुसी छन् हामी सबैजना।
अझै बनिसकेको छैन भए, बन्दैछ होइन?
हामी अझ अझै बन्नेवाला छ, तर यो पानीहरू यहाँ हुँदा यहाँ माछाहरू भएको त यहाँ पुरा डेकोरेसन हुँदाखेरि धेरै रमाइलो भएको छ। र अर्को कुरा, एउटा कुरा मलाई अर्को एउटा खुसी लागेको कुरा चाहिँ यो बाटो पुरा ढुङ्गा छाप्न लाग्नु भएछ, यो एकदमै खुसी लाग्यो। किन हाम्रो यो एकदमै राम्रो हाम्रो कल्चर अनुसारको बाटो अनुसार बनिरहेको छ र हामीलाई चाहिँ यस्तो भन्दाखेरि धेरै खुसी।
है?
हाम्रो बालेन सर जस्तो धेरै मान्छेहरू चाहिँ मेयर यस्तो भइदियो भने अझै राम्रो हुन्थ्यो भन्ने हाम्रो त्यति सानो।
बालेन शाह, सुनिता डोङ्गोल, काठमाडौँ महानगरपालिका होइन?
हजुर सुन्दर, हजुर काठमाडौँ महानगरपालिका त जस धेरै राम्रो गर्नुभएको छ, तर उहाँहरूलाई कहिलेकाहीँ अवरोध आउँछ होइन, तर तैपनि उहाँ लडेर गरिराख्नु भएको छ, एक कुरा ठुलो खुसी कुरा हो यो।
मेहनती रहेछन् टिम। सर आँखा घुमाउनुहोस् न, यहाँ वाल कस्तो थियो, अहिले कस्तो बन्यो होइन?
हजुर यहाँ पुरा भत्केको पुरानो गाजागुजुङ थियो होइन, पुरा फोहोर फ्याँक्ने थियो, डम्प फोहोर गरेको थियो। र अहिले यो पुरा यो ठाउँ ठाउँमा यो अहिले जुन बनाउनु भएको छ यो ठाउँ ठाउँमा यो धेरै राम्रो यो जाने ठाउँहरू भयो होइन।
है? अब यहाँ पार्क बनाउने रे, बुढाबुढी बच्चा बच्चीहरू खेल्न मिल्यो, यतापट्टि जिम सेन्टर बनाउने रे, आएर जिम गर्न मिल्यो होइन बा?
हजुर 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 अझै राम्रो, अझै राम्रो, हजुर अझै राम्रो पार्कहरू बनायो भने बुढाबुढीहरू यस्तो मान्छेलाई बस्न अझै राम्रो।
भनेको अब यता पोखरी छ, ओहो
20-25 वर्षमा हामी यहाँ आइरहेको मान्छे हो।
हो,
सुरुमा हेर्दाखेरि घाँस उम्रेको, यहाँ पुलिस चौकी पुरानो थियो, फोहोर त्यस्तै होइन, यहाँको एकदमै हालत कमलपोखरी भन्ने नसुहाउने खालको थियो। र अहिले यो देख्दाखेरि धेरै खुसी लाग्छ। हामी यसो टाइम टाइममा यस्तो चाहिँ बिहान बेलुका आउँदाखेरि पनि आनन्द एउटा महसुस हुन्छ, एउटा त्यति फिल भएछ।
कमल पोखरी नाम चाहिँ कमल पोखरी, फोहोर पोखरी जस्तो थियो होइन?
हजुर तर एकदम फोहोर फोहोर पोखरी भएको थियो। र अहिले यो देख्दाखेरि चाहिँ धेरै नै खुसी लाग्छ। यस्तो कुराहरू धेरै कुराहरू उहाँले गर्नुभएको छ। हाम्रो चावलमा एउटा गङ्गा हिटी भन्ने पुलिरहेको थियो, त्यो भैरवको त्यो चाहिँ अब घर भत्काएर हेर्दाखेरि त्यहाँ चाहिँ धारा भेट्यो होइन, हामीलाई त त्यो थाहा थिएन, यो पछि थाहा भयो होइन।
भैरवबिटी हो नि, हो हो हो।
यस्तो कुराहरू उहाँले गर्नुभएछ, एकदम आनन्द। मेयर हो त यस्तो हुनुपर्छ भन्ने कुरा हाम्रो। राम्रो मान्छेले राम्रो काम गरेको राम्रै भन्छ, नराम्रो काम नराम्रै भन्छ।
आजभन्दा 1.5-2 वर्ष अगाडि तपाईँ कस्तो थियो भने पानी थियो तर माछाहरू मरेर माथि माथि तैरेको होइन। तपाईँको यो भ्रमणहरू केही बनाएको थिएन। अहिले मान्छेहरू फोटो खिच्न आउँछन् होइन, केही बनाएको थिएन। अहिले चाहिँ अब बनेपछि अब सफाहरू गर्नुभयो, माछा त्यो पुरानो निकालेर फाल्नुभयो, पानी चेन्ज गर्नुभयो होइन, अनि यो बस्ने साइडहरू बनाउनु भयो, अनि त्यसपछि चाहिँ राम्रो हुन थाल्यो। अब यता पार्कहरू नि बन्ने कुरा भइरहेछ, अब वालहरू लाउँदैछ होइन। अब यता खेल्ने स्पोर्टहरू छुट्टै छ, टेबल टेनिस बोर्डहरू बनिरहेको छ होइन, राम्रै छ।
तपाईँले ठ्याक्कै देखेको चेन्जेस के के हो यहाँ कमल पोखरीमा?
यसमा रेलिङहरू राखेको छ, वालहरू बनाइरहेको छ, अनि त्यसपछि यो प्लान्टहरू पनि लगाइरहेको छ हैन।
पोखरीको हालत पनि यो तपाईँको चाहिँ एकदम दयनीय थियो। यहाँ एउटा प्रहरी चौकी थियो, पहिलेको प्रहरी चौकी। त्यो प्रहरी चौकी हुँदा पनि यहाँ तपाईँको बस्न सकिने, यहाँ आएर तपाईँको उभिएर चाहिँ केही गर्न सक्ने लागेको थिएन क्या यो ठाउँ।
खुल्ला हावामा सास लिन सक्ने अवस्था थिएन।
थिएन थिएन थिएन, एकदमै दुर्गन्ध थियो, फोहोर थियो होइन, कमल पोखरी भन्न पनि लागेको थियो। 10 वर्ष अगाडि देखेको आज मैले यो देख्दैछु भने हिजो त के भोलिका मान्छेहरू पिँढीले पनि त तपाईँको कमल पोखरी पहिला यो थियो, तपाईँको अघि जोड्नु पनि कमल पोखरी भने त कमल भने त फुल हो नि त, सुन्दर फुल हो। यो त फुल जस्तो मगमग बास्ना हुनु पऱ्यो क्या यो ठाउँ, त्यो कमलको फुल जस्तै बास्ना हुनु पऱ्यो। त्यो अझै भइसकेको छैन, तर म सन्तुष्ट छु।
जसरी काठमाडौँ महानगरपालिकाले चाहिँ पार्कहरू निर्माणदेखि लिएर यस्ता पोखरीहरू सरसफाइ, हिटी उत्खनन होइन, बाटोघाटो सरसफाइ यावत कुराहरूमा ध्यान दिइरहेको छ र विशेष गरी अझै पनि यस्ता कुराहरूमा ध्यान दिँदाखेरि पनि पुरातात्विक महत्त्व बोकेका चिजहरूलाई कलात्मक ढङ्गले उहाँले प्रस्तुत गर्ने जुन जमर्को गर्नुभएको छ, संस्कृतिसँग जोडिराख्नु भएको छ कि यस्ता चिजलाई चाहिँ, योबाट तपाईँहरू खुसी हुनुहुन्छ सर?
एकदम एकदम म त एकदमै खुसी छु, म पनि खुसी छु र सबै खुसी हुनुपर्छ भन्ने लाग्छ। किनभने हिजोको चिजहरू अब देखिन गाह्रो भइसक्यो। जस्तो तपाईँको काष्ठ मण्डप गणेश, त्यो गणेश थानकोमा म हेर्छु गएर होइन, त्यो भूकम्प पछाडि त्यसमा चेन्ज आएको छ। पहिले कस्तो थियो, कम्तीमा पनि तपाईँको भावी पिँढीले ओहो हिजोको चिज यस्तो रहेछ, हिजोको मान्छेहरूमा पनि एउटा कलात्मक दृष्टिकोणमा हेर्ने दृष्टिकोण रहेछ भन्ने त हुनु पर्यो नि। यसमा पनि काठहरू एउटा चाहिँ पुराना काठहरू हालेर बनाइएको छ, झिँगटी हालिएको छ। यी भने त तपाईँको पुराना चिजहरू हुन् नि त। सल्लाहकारहरू पनि अलिकति योग्य र तपाईँको चाहिँ जुन नगर प्रमुख हुनुहुन्छ उहाँ पनि योग्य। त्यो हुनाले गर्दा चाहिँ उहाँले के सोच्नुभयो त भन्दा हामी यो मरेर लाने केही पनि होइन, छाडेर जाने कुरो हो क्या सबै चिज।
वाह।
यी सबै चिज छाडेर जाने हुनाले हामीले यसको जगेर्ना गर्नुपर्छ भनेर पुराना चिजहरूलाई उत्खनन गर्न लाग्नु भएको छ। यो आउने बाटो घाटोको विकास त तपाईँको हेर्नुहोस् आफसे आफ हुँदै जाने रहेछ। हामी हिजो मोबाइलको दुनियाँमा थिएनौँ, आज तपाईँको प्रत्येकको हातमा मोबाइल छ नि। यी आफसे आफ हुने कुरा हुन्, तर यी चिजहरूको संरक्षण भनेको चाहिँ सबैभन्दा ठुलो विकास जस्तो लाग्छ मलाई चाहिँ। दलको मान्छे नभएर एउटा नितान्त स्वतन्त्र ढङ्गले आएको व्यक्तिले त यतिको चेन्ज गर्न सक्छ भने यो ठाउँलाई बुझेको मान्छे अझै सक्षम मान्छे आइदियो भने त झनै चेन्ज हुन्छ।
महानगरपालिकाभित्र तपाईँहरू जस्तो जनताहरू महानगरपालिका प्रमुखको कामबाट सन्तुष्ट हुँदा हुँदै पनि अरू जनप्रतिनिधिहरूको सोचे जस्तो सोचे अनुरूप जुन साथहरू पाइराख्नु भएको छैन पछिल्लो समयमा, जुन गतिविधिहरू महानगरपालिकामा भइरहेको छ, तपाईँले नयाँ नजिकबाट निहालिराख्नु भएको होला, यसबाट जनताहरूले के सोचिराख्नु भएको छ, तपाईँहरू को विचार के छ यसमा चाहिँ भनेको?
एकदम। यो के छ भन्नुहुन्छ भने नि, 40औं वर्ष 50औं वर्ष तपाईँको एकलौटी ढङ्गले खाएका, चुसेर जनतालाई चुसेर खाइरहेका मान्छेहरूलाई यो कुरा पाच्य हुँदैन, पच्दैन। तर जुन मान्छे आयो, अब तपाईँको एउटा स्वतन्त्र ढङ्गले आयो, अब अहिले हो त उसलाई तपाईँको काम गर्न दिइरहेको छैन, वातावरण बनेको छैन बिचरा।
छैन।
तपाईँको उहाँको नि केही कमजोरी छन्। म एउटा पब्लिकको हिसाबले पनि म तपाईँको उहाँलाई यो तपाईँको यो मिडिया मार्फत पनि म सजेसन पनि दिन्छु, कम्तीमा पनि तपाईँको अलिकति बुझेका मान्छेहरूसँग तपाईँले राय सल्लाह लिनुपर्छ, भेटघाट गर्नुपर्छ। म आफै तपाईँको महानगरको प्रमुखलाई चाहिँ 15 चोटिभन्दा बढी भेट्न गएँ होला, उहाँले भेटघाट दिनुहुन्न। कतिपय ढङ्गमा त त्यो ठिक छ, किनभने यो हिजोका तपाईँको राजनीतिक दलहरूले गरेको बिग्रेको हुनाले उहाँले तपाईँको चेन्ज गर्न खोज्नुभएको।
धेरै भेटेर बिग्रे।
त त्यो मात्रै होइन, मान्छे कस्तो योग्य मान्छे हो कि होइन, यी सबै कुरा बुझेर कम्तीमा उहाँले भेट्ने प्रयास चाहिँ गर्नुपर्छ। जति पनि तपाईँको यो राजनीतिक दलले अहिले तपाईँको उहाँलाई चाहिँ ओहिरो खेदो खने पनि हामी त हो नि, हिजो तपाईँको चाहिँ एमालेको झन्डा, काङ्ग्रेस झन्डा बोकेर हिँड्ने हामी नै हो। हामीले चाह्यो भने के हुँदैन, सबै कुरो चेन्ज हुन्छ। झोले भनेर भन्छन् क्या, बुझ्नुभयो नि। हामी जस्ता युवाहरूले अब चाहिँ के सोच्नुपर्छ भने कुनै पनि दलका झोला बोक्ने होइन, योग्य मान्छे छ भने जुनसुकै पार्टीको होस्, स्वतन्त्रको होस्, उसलाई सपोर्ट गर्नुपर्छ। पक्कै पनि मलाई पनि तपाईँको मैले अहिले यो बालेनको सपोर्ट गरिरहँदा बालेनको झोले भन्छन्, म बालेनको झोले होइन। मैले बालेनलाई तपाईँको चाहिँ योभन्दा अगाडि भोट पनि दिएको थिइनँ क्या। त्यो हुनाले गर्दा म तपाईँको कसैको झोले भएर बाँच्न चाहन्न। म तपाईँको स्वतः स्फूर्त तपाईँको चाहिँ यही यो कम्तीमा पनि हामी एउटा यो काठमाडौँ जस्तो सहरमा छौँ, म बाहिर निस्किँदाखेरि मैले एउटा चाहिँ स्वच्छ पवित्र हावा खान पाऊँ क्या। प्रत्येक घर घरमा एम्बुलेन्स दमकल पुग्ने वातावरण बनोस् भन्ने हो।